एक सानो अफ्रिकी राष्ट्र बुर्किनाफासो, जहाँ विगत 2 दशकदेखि हिंसा, आतंकवाद र अस्थिरता गुन्जिरहेको छ। तर अहिले त्यहाँ एक युवा सैनिकको उदय भएको छ, जो केवल बन्दुक बोकेको छैन, उसले बोकेको छ परिवर्तनको सपना। नाम हो क्याप्टेन इब्राहिम त्राउरे। तर यो उदय सजिलो भने थिएन। यो एक देशको विद्रोहको कथा हो, एक क्रान्तिको कथा हो र सत्ताको नयाँ परिभाषा हो। साथीहरू नमस्कार। आज मैले बुर्किनाफासोमा फेरिँदै गरेको इतिहास, एक सैनिक, एक क्रान्ति र इब्राहिम त्राउरेको उदय शीर्षकमा एउटा सानो भिडियो तयार पारेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सुरु गरौँ बुर्किनाफासोको पृष्ठभूमिबाट। बुर्किनाफासो पश्चिम अफ्रिकामा अवस्थित एक सानो मुलुक हो। फ्रेन्च उपनिवेशमा थियो। सन् 1960मा यो मुलुक स्वतन्त्र भयो। भल्ताइबाट सुरु भएको स्वतन्त्रता आन्दोलनले नाम बदल्दै बुर्किनाफासो बनायो, जसको अर्थ हो इमान्दार मानिसको भूमि। तर स्वतन्त्रतापछि पनि देशमा राजनीतिक अस्थिरता कायमै रह्यो। केही नेताहरूले भ्रष्टाचार गरे, केहीले सेनालाई दुरुपयोग गरे। सन् 1983मा देशमा परिवर्तन ल्याउने प्रयास गरे। थोमससंकारा जस्ता क्रान्तिकारी नेताहरूको जन्म भयो र उनीहरूले देशमा परिवर्तन ल्याउने प्रयास पनि गरे, तर उनको हत्या भयो। उनको हत्यापछि फेरि सबै थोक रोकियो। अब कुरा गरौँ असुरक्षा र आतङ्कवादको उदयको। सन् 2015 पछि बुर्किनाफासोमा इस्लामिक अतिवादी समूहहरूको आतङ्क बढ्न थाल्यो। विशेष गरी अलकाइदा र इस्लामिक स्टेट जस्ता सङ्गठनहरू सक्रिय भए। हजारौँ मानिस मरे, लाखौँ विस्थापित पनि भए। जनताले आफूलाई असुरक्षित महसुस गर्न थाले। किसान खेत जोत्न डराउँथे, बालबालिका स्कुल जान डराउँथे र सरकार भने केवल नारा लगाउँदै बसेको थियो। सैनिक फ्रन्टलाइनमा लडिरहेका थिए, तर बिना पर्याप्त हतियार, बिना प्रोत्साहन। 2022 जनवरीमा पहिलोपटक सैनिकहरूले राष्ट्रपति रोच काबोरेलाई हटाए। त्यसपछि पाउल हेनरी सन्दाओगो डामिबाले सत्ता हात पारे, तर अवस्था झन बिग्रियो। जनताले फेरि परिवर्तनको अपेक्षा गरे, तर डामिबा पनि फेल भए। आतङ्कवाद रोक्न सकेनन्। सैनिकहरू विचलित थिए र देशभक्त जवानहरूले विद्रोहको बाटो समाते। तत्कालीन कप्तान इब्राहिम त्राउरे, जो मात्र 34 वर्षका थिए, उनले नेतृत्व गरे सैनिक विद्रोहको। सन् 2022 सेप्टेम्बरमा उनले सत्ता सम्हाले। त्राउरेले राष्ट्रको नेतृत्व युवा सोच सहित गरे। भ्रष्टाचार नियन्त्रण गर्ने घोषणा, फ्रान्ससँगको सम्बन्धमा पुनरावलोकन। त्राउरेले खुलेर भने, हामी आफ्नो देश आफै बनाउँछौँ, अर्को सहारा चाहिँदैन। उनले फ्रान्सेली सेनालाई देशबाट निकाल्ने निर्णय गरे। रुससँग नजिकिए, वाग्नर समूहको सहयोग लिन थाले। उनको शैली थोमससंकारासँग तुलना गरिन थाल्यो। मिलिटरी लुक, कम बोल्ने तर प्रभावशाली कदम चाल्ने। राष्ट्रहरूले उनलाई अर्कै दृष्टिले हेर्न थाले। उनलाई हेर्ने दृष्टि र पश्चिमा राष्ट्रहरूको दबाब उनीमाथि बढ्यो। पश्चिमा राष्ट्रहरूको प्रतिक्रिया र अन्तर्राष्ट्रिय दबाब उनीमाथि चुनियो। पश्चिमी राष्ट्रहरूले त्राउरेलाई स्वीकार्न कठिन मान्न थाले। फ्रान्स पनि असन्तुष्ट भयो। क्षेत्रीय सङ्गठन इक्वासले आलोचना गर्यो। त्राउरेले पश्चिमी दबावहरूलाई खुलेर चुनौती दिए। उनले भने, हामी हाम्रो भूमि विदेशीको सेवा गर्न होइन, आफ्नै स्वाभिमानका लागि लड्न चाहन्छौँ। र जनताले उनलाई साथ दिए, उनको समर्थनमा प्रदर्शन गर्न थाले। आतङ्कवाद अझै पनि बाँकी छ, तर प्रतिरोध बढेको छ। स्थानीय मिलिसिया गठन गरेका छन्, युवा प्रेरित छन्। त्राउरेले एक्लै युद्ध जित्न सक्दैनन्, यो जनताको लडाइँ हो। तर उनले एउटा बाटो देखाएका छन्। शान्ति ल्याउन सजिलो छैन, तर हिम्मतले बाटो बनाउँछ। तर के उनी सफल हुनेछन् कि उनी पनि अन्य नेताहरू जस्तै इतिहासको पानामा हराउनेछन्? बुर्किनाफासोको कथा केवल एउटा राष्ट्रको कथा होइन, यो शोषण, सङ्घर्ष र साहसको कथा हो। इब्राहिम त्राउरे केवल एक व्यक्ति होइनन्, उनी जनताको आँसु, आशाको प्रतिनिधि पनि हो। उनको यात्रामा अझ धेरै चुनौती बाँकी छन्, तर एउटा कुरा निश्चित छ, अफ्रिका फेरिँदैछ, बुर्किनाफासो बन्दैछ र यसको आवाज बुर्किनाफासोबाट सुरु भएको छ। इब्राहिम त्राउरेको आज विश्वले तारिफ गर्दैछ। उनी विश्वभर निडर, स्वाभिमान र सक्षम युवा नेतृत्वमा हेरिएका छन्। अहिले 36 वर्षको इब्राहिम त्राउरे विश्वमा चर्चाको शिखरमा छन्। साथीहरू धन्यवाद। आजको भिडियो म यही अन्त्य गर्छु। यस्तै किसिमका जानकारीमूलक भिडियो लिएर हामी पुनः भेट्नेछौँ। हस्, धन्यवाद, नमस्कार, जय देश, जय नेपाल।